देखिसक्यो नि, देखिसक्यो, साप देख्यो।
अब यस्तो मैले के फर्काउने
आफैले भर्नु पर्यो। बाबुले काउली बनाएर स्कुल पढेको, के अरे उहाँ न्याप्रो स्कुल पढेको। अनि घरमा भएपछि भन्दा नि ल्याएपछि अब के अरे शरीरले बिना त भन्न हुन्न, यहाँ हुन्छ भने भन बाबु। सम्भव त्यहाँ के छ, नाम नेपाली लेखिन्छ, अङ्ग्रेजी लेखिन्छ, बसिआएको होला।
है, जिल्लाकै सबभन्दा पुरानो विद्यालयको रूपमा गनिन्छ। यो विद्यालय सबै वर्ग, सबै तह, सबै धर्म, सबै पेसाका संलग्न रहेका अभिभावकका सन्तानहरूले पढ्ने विद्यालय पनि हो। र सामुदायिक विद्यालयको स्तर खस्किरहेको वर्तमान अवस्थामा हामीले विगत केही वर्षदेखि हाम्रो साखलाई पुनः प्राप्त गर्ने प्रयत्न गरिरहेका छौँ र हामी केही हदसम्म सफल पनि भएका छौँ। हाम्रो सफलतामा म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष जीवन विश्वकर्मा जस्तै सहयोगी मनहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु। र अहिले फेरि अलि विपन्न वर्गका विद्यार्थीहरूलाई अभिभावकत्व ग्रहण गर्ने जुन अभियान चलिआएको छ, त्यो अभियानलाई एउटा इट्टा थप्ने काम जीवन विश्वकर्माजीले गर्नुभएको छ। यसको लागि म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले जसरी एकजना विपन्न परिवारको दृष्टिविहीनका सन्तानलाई भर्ना गरेर अभिभावकत्व ग्रहण गर्नुभएको छ, यस्तै अन्य सहयोगी मनहरूको पनि हामीले निरन्तर अपेक्षा गरिरहेका छौँ। र पुनः एकपटक म जीवन विश्वकर्माज्यूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै यस्तै यस्तै अभियानमा सहयोग गर्नको लागि सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
चारवटा छोरीमुनि अहिले बाबु जन्मेको हो। हाम्रो आफ्नो जग्गा नभएर ताकम गाउँ छोडेको। अनि यस्तै एउटा पत्रकार दाइले छापिदिनु भयो र एउटा बेनीबाट एउटा के अरे हरि रामजाली दाइले 80,000 पठाइदिनु भयो र अहिले ताकममा एउटा जग्गा किनेको, घर बनाउने आफ्नो पैसा छैन। अनि त्यही भएर हामी यहीँ बसेको। हामीलाई कोठाको पनि एकदम समस्या भएछ। अन्त रासनहरू कहिले दिदीबहिनीहरूले अन्त खबराको आमा समूहले पनि ल्याइदिनु भयो गरेर जीविका गरे छैन, अब आर्थिकै छैन। बल्ल बल्ल यो बाबु जन्मेको, यो पनि बिरामी भएर उयो गर्छ। अनि फेरि मलाई फेरि पाखीहरूमा घाउ भएर कहिले सहयोग उठाउँदै हिँड्छु, अन्त उठाएको पैसाले फेरि मेडिकलमा जान्छु। अनि त्यही 200-400 भयो भने त्यसले दबाई लगाएर खान्छु। अलिक पेट दुख्न सन्चो हुन्छ, अन्त फेरि त्यस्तै हुन्छ, फेरि हिँड्छु अनि दबाई लगाएर खान्छु। यस्तै गरेर विगत गरेर 5वटा खानु बच्चा।
देशमा यो शैक्षिक अभियान पनि चलिरहेको छ। यसले चाहिँ आम विद्यालय जान नपाएका विद्यार्थीहरूलाई हामीले समाजका एउटा जिम्मेवार व्यक्तिहरूले उहाँहरूलाई विद्यालयसम्म पुर्याउने एउटा जो अभियान पनि चाहिँ राष्ट्रले चाहिँ सुरु गरेको अवस्थामा म्याग्दी जिल्ला ताकुम, जुन अहिले वर्तमान रूपमा चाहिँ धौलागिरी गाउँपालिका ताकुम निवासी दुईजना दृष्टिविहीन आमा बाबुबाट चाहिँ जन्मिएकी निरुता विश्वकर्मा, जुन उनले चाहिँ पढ्न झन्डै चाहिँ इच्छा गरेको र उनलाई चाहिँ पढ्नको लागि वातावरण नबनेको हुँदाखेरि मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले उनको चाहिँ शिक्षालाई एउटा अगाडि बढाउने उद्देश्यले चाहिँ अहिले यो जुन चाहिँ विद्यार्थी भर्ना अभियानलाई पनि साथ पुगोस्, साथै चाहिँ उनको चाहिँ पढ्ने इच्छा पनि पुगोस् भन्ने हिसाबले चाहिँ मैले शैक्षिक सामग्री, ड्रेस वितरण गर्ने चाहिँ निधो गरेको छु। साथै उनको चाहिँ पढाइलाई निरन्तर दिनका लागि यो 2075 सालभरि नै करिब 12 महिना नै मासिक 1000 रुपियाँको दरले उनलाई प्रोत्साहनका रूपमा खाजा भत्ता समेत चाहिँ मैले व्यक्तिगत रूपमा नै उपलब्ध गराउने गरी मैले यो चाँजो पाँजो मिलाएको छु। र यसमा यो नानीको चाहिँ भर्ना अभियानलाई एउटा सुरु गर्दै यो नानीलाई यही विद्यालयमा भर्ना गरेर अगाडि बढाउने र आगामी दिनमा समेत उनको पढाइ चाहिँ निरन्तर रूपमा गयो भने मैले उनलाई चाहिँ वार्षिक रूपमा नै फेरि यसलाई चाहिँ नवीकरण जस्तै गरेर उनलाई वार्षिक रूपमा नै मैले चाहिँ सहयोग उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको छु। धन्यवाद।
त्यति
धर्म कतिवटा?